कथा लेखौँ भनी अधुरो नै रहन्छ कि, मनको कथा लेखौँ भने अधुरो नै रहन्छ कि, माया भनी बोलाउँ भने गाली कतै पाइन्छ कि, के छ मनमा कुरा तिम्रो बोलाउ भने छैन साइनो, मनको कुरा मनमै रह्यो, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
कस्तो लागिरहेको छ यहाँलाई? जस्तो मनको कुरा खोल्नु भएको छ कि भएको छैन आजसम्म?
खोलियो होला नि। पोख्ने एउटा मनको व्यथा पोख्ने माध्यम भनेकै सङ्गीत हो। जे होस् यसरी गीत गाउँदा आफ्नो मनको भाव पोख्दाखेरि एकदम रमाइलो फिल हुन्छ, जे होस् आफूलाई खुसी लाग्छ।
सङ्गीतमा मान्छेलाई चाहिँ एउटा लत हुन्छ अरे, त्यो लत लागिसकेपछि मान्छेलाई त्यो छोड्न अलिक गाह्रो हुन्छ अरे। हामी श्याम दनुवारलाई कुन रूपमा हेर्छौँ, जस्तो सफल या आफूलाई कसरी चाहिँ यो सङ्गीतमा ढाल्नुभयो अथवा यो क्षेत्रतिर चाहिँ अलिकति लगाव दिनु चाहिँ तपाईँको के थियो, यसको एउटा कज हुन्छ नि, कारण हुन्छ नि?
पहिलो त बुवा पनि गीत गाउनुहुन्थ्यो, अनि दोहोरी गीतहरू गाउनुहुन्थ्यो बुवाले, अनि पुरानो चलचित्र गीतहरू पनि। सुरुमै बुवाकै मुखबाट सुने हो गीतहरू, अनि उहाँको गीत सुनेरै जे होस् भनौँ न